नमस्ते, म सूर्य लामा, साइन्टिफिक अफिसर, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 26 जुन 2025। रूपरेखा महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरेको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 20 जुनमा उत्तर पूर्वी झारखण्ड र वरपरको क्षेत्रमा रहेको राम्रोसँग चिह्नित कम दबाव क्षेत्र कमजोर भएर दक्षिण बिहार र वरपरको क्षेत्रमा फैलियो। 21 जुनमा ट्रफ पूर्वोत्तर बङ्गलादेश र बङ्गलादेशबाट दक्षिण गुजरात क्षेत्रसम्म चक्रवाती परिसञ्चरण गएको थियो, जो दक्षिण पश्चिम बिहार र मध्य प्रदेशको मध्य भागहरूमा समुद्री सतहबाट 3.1 किलोमिटर माथि रहेको निम्न दबाव क्षेत्र थियो। 22 जुनमा असमको मध्य भागहरूमा औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथिल्लो वायु चक्रवाती परिसञ्चरण कायम रह्यो। दक्षिण पश्चिम मनसुन। 25 जुनमा मनसुनको उत्तरी सीमा 25 degree north 60 degree east, 25 degree north 65 degree east, 25.5 degree north 70 degree east, Barmer, Jodhpur, Jaipur, Agra, Rampur, Bijnor, Karnal, Halwara र 33 degree north 75 degree east भएर गयो। Advance of southwest monsoon 2025, northern limit of southwest monsoon as on 26 June 2025. 26 June 2025 03 UTC surface chart. 26 June 2025 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। माझीटारमा 19 जुन 2025मा हेभी रेनफल भएको थियो 67.0 मिलिमिटर। गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। तादोङमा 22 तारिक जुनमा म्याक्सिमम 32.2 भएको थियो अनि गान्तोकमा 27.5 भएको थियो। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 27 जुनदेखि 3 जुलाई 2025 सम्म, दोस्रो सप्ताह 4 जुलाईदेखि 10 जुलाई 2025 सम्म। पहिलो सप्ताह वर्षा सामान्यभन्दा कम्ती रहनेछ, अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान पनि सामान्यभन्दा कम्ती रहनेछ। त्यसैगरी दोस्रो सप्ताह वर्षा सामान्यभन्दा कम्ती रहनेछ, अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा कम्ती रहनेछ। आगामी 7 दिनको लागि सिक्किमको मौसम पूर्वानुमान। सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी। पहिलो दोस्रो दिन कुनै पनि जिल्लामा चेतावनी छैन, सबै निल छ। अनि तेस्रो दिनमा चाहिँ गान्तोक, गेजिङ अनि सोरेङ डिस्ट्रिक्टमा heavy rain thunderstorm with lightning very likely to occur at one or two places. त्यसै गरी चौथो दिनमा गेजिङ, नाम्ची अनि पाक्योङ डिस्ट्रिक्टमा heavy rain very likely to occur at one or two places. अनि पाँचौँ दिनमा गान्तोक र पाक्योङ डिस्ट्रिक्टमा heavy rain likely to occur at one or two places. अर्को साप्ताहिक मौसम रिपोर्ट 3 जुलाई 2025 मा जारी गरिनेछ। हेर्नुभएकोमा धन्यवाद।